होइन। अब ल्याप्लेस ट्रान्सफर्म मेथडबाट कसरी गर्ने डिफरेन्सियल इक्वेसन भनेको पहिला के गर्नु पर्यो त? अब डिफरेन्सियल इक्वेसनलाई ट्रान्सफर्म गरेर, होइन, अल्जेब्रिक इक्वेसनमा चेन्ज गर्ने, अनि सल्भ होइन, इक्वेसन बाई अल्जेब्राबाट सल्भ गर्ने, त्यसपछि इन्भर्स ट्रान्सफर्म लाउनु पऱ्यो, अनि सोल्युसन पत्ता लगाउँछ। यही चाहिँ के हो त? यसको जेनरल स्टेप्सहरू हो, होइन। अब यो चाहिँ के दिएछ भने अब कसको कस्तो एफटीको चाहिँ एफएस, होइन, अनि इन्भर्स गर्दाखेरि एफटी भनेर आउँछ, होइन। वेयर एफएस चाहिँ यसरी चाहिँ निकाल्न सकिन्छ। यो चाहिँ इक्वेसन, यो चाहिँ के हो त? यो त्यसको चाहिँ यो एउटा इक्वेसन भनौँ न, होइन, एफएस निकाल्ने इक्वेसन एफटी छ भने एफएक्स निकाल्ने इक्वेसन चाहिँ यो। तर हामी चाहिँ यो अलरेडी अब्टेन्ड फर्महरू जुन छ, त्यो चाहिँ युज गर्छौँ, होइन। त्यो पनि यहाँ यो चाहिँ थ्योरमहरू हो त्यसको, होइन। यो तपाईँहरूलाई थाहा भएकै कुरा हो, होइन। स्टेप फङ्सन, होइन, स्टेप फङ्सनको चाहिँ वान बाई एस हुन्छ भन्ने कुरा। यदि कुनै वान छ भने वानको चाहिँ वान बाई एस हुन्छ, कन्सट्यान्ट छ भने, होइन, के बाई एस हुन्छ, त्यो कुराहरू। अब यदि एफ चाहिँ के छ भने यस्तो एक्सपोनेन्सियल फर्म छ भने यसको one upon s plus a हुन्छ। यहाँ हेर्नुहोस् है, माइनस अल्फा छ भने one plus s plus alpha हुन्छ, यहाँ अल्फा छ भने एस माइनस अल्फा हुन्छ। त्यही हो, यही हो, होइन। युटीको कस्तो हुन्छ भन्ने कुरा सबै यही हामी युज गर्छौँ, होइन। हामी धेरै त्यो निकालिराख्नु पर्दैन इक्वेसन लगाएर, होइन। हामी चाहिँ यसको चाहिँ सिधै यति हुन्छ भनेर हामीलाई थाहा छ, होइन। यसरी ट्रान्सफर्म गर्दाखेरि यसरी यो फर्मुला नै हामी युज गर्छौँ। जस्तो अब यो चाहिँ ल्याप्लास ट्रान्सफर यसको निकाल्नु पऱ्यो भने हामीलाई सिधै थाहा छ, युएफटी भनेको यदि त्यो चाहिँ युनिट फङ्सन हो भने त्यसको वान बाई एस हुन्छ, सिधै एफएस भनेको यति भइहाल्यो, होइन। त्यसै गरी यसको ल्याप्लेस ट्रान्सफर्म गर्नु पऱ्यो भने, होइन, यहाँ हेर्नुहोस्, भिटी इक्वल्स टु यति छ भने अब यो चाहिँ के गर्नु पर्यो? अब के हुन्छ भने तपाईँहरूलाई यो यहाँ चाहिँ एउटा तपाईँहरूलाई दिएको थियो, यहाँ साइन यति छ भने एटीले मल्टिप्लाई गर्दाखेरि एसमा सब्सटिट्युट भएर आउँछ है। हेर्नुहोस् है, जहाँ पनि के छ त, एटीले जस्तो यो वान छ नि, वान बाई एस भयो, त्यसैले इको पावर माइनस एटीले हामीले यसलाई मल्टिप्लाई गरे जस्तै त हो नि वानलाई। त्यो मल्टिप्लाई गर्दाखेरि के हुन्छ भने s is substituted by s plus a, होइन। ई माइनस एटीले यदि मल्टिप्लाई गर्यो भने त्यही कुरा हो। त्यसैले यहाँ साइनको आफ्नो थियो, अनि यति भएकोले यो चाहिँ सब्सटिट्युट भएर एस प्लस टू भनेर आयो, होइन। त्यही हो, होइन। यो फर्मुला यहाँ पनि छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, यही फर्ममा छ, होइन यो। र हेर्नुहोस् है, साइनमा एस स्क्वायर थियो भने इटीले मल्टिप्लाई गर्दा एस प्लस अल्फाको चाहिँ होल स्क्वायर भएको छ। जहाँ पनि त्यो टीको पावर एनमा पनि यदि हामीले एटीले मल्टिप्लाई गर्दै एसमा एस प्लस अल्फा भन्ने आउँछ, होइन। त्यही इक्वेसनले यो चाहिँ ट्रान्सफर्म गरेको, यसमा नयाँ केही छैन। त्यसै गरी दुईवटा छ भने छुट्टा छुट्टै गर्नुपर्छ भन्ने कुरा यहाँ देखाएको हो, होइन। छुट्टा छुट्टै गर्नु पऱ्यो। अब इन्भर्स ल्याप्लेस कसरी गर्ने, होइन। अनि इन्भर्स ल्याप्लेसमा, होइन, सिम्पल छ भने सिधै चाहिँ इन्भर्स गर्दाखेरि, होइन, इन्भर्सको हामीले जुन जहाँ डिफ्रेन्सिएट गरेको थियो, त्यो अनुसार चाहिँ इन्भर्स गरिदिने हो, होइन। हामीलाई थाहा छ, प्लस थ्री आउने बित्तिकै यो चाहिँ के हो त? पक्कै पनि, होइन, वान बाई एसलाई eco power minus at minus alpha t भनेको माइनस थ्री टीले गुणा गरेको हो। त्यसैले यो चाहिँ यसरी आएको हो, होइन। एस स्क्वायरको के हो, होइन, टीको चाहिँ, होइन, वान अपन एस स्क्वायर हुन्छ। त्यसैले 12 t, one by s भनेको वान हुन्छ, फाइभ इन्टु वान भयो। यसरी इन्भर्स निकाल्ने, होइन। त्यसरी नै अब एस स्क्वायर प्लस यो जुन त्यहाँ यहाँ फर्म छ नि, यो फर्ममा चाहिँ लानुपर्छ है। तपाईँहरूले इन्भर्स निकाल्दाखेरि यो फर्ममा लानु पऱ्यो, त्यसपछि त्यसको चाहिँ यो हो भन्ने कुरा आउँछ। त्यसैले यसको अब यो धेरैवटा छ भने, यस्तो छ भने हामीले के गर्नु पऱ्यो त? पार्सियल फ्रेक्सन निकालेर चाहिँ गर्नुपर्छ, होइन। यिनीहरूको यस्तो छ भने पार्सियल फ्रेक्सन पनि रुट निकालेर पार्सियल फ्रेक्सन गरेर चाहिँ निकाल्नुपर्छ, होइन। अथवा कम्प्लिटिङ यो होल स्क्वायरमा टुक्रिनेवाला छ भने ठिक छ, नत्र हामीले के गर्नु पर्छ त? दुइटैको उसले के गर्छ, पार्सियल फ्रेक्सन निकाल्यो र यो चाहिँ एउटा फर्ममा गइसकेकोले, यो दुइटै फर्ममा गइसकेकोले यसको चाहिँ यति सोल्युसन आएको, होइन। अब त्यस्तै चाहिँ फर्म्स अफ यो सिसिएलओडी भनेको अघिकै कन्सट्यान्ट कोफिसियन्ट, होइन, लिनियर अर्डिनरी डिफरेन्सियल इक्वेसन, होइन। त्यो चाहिँ यदि यो फर्मको छ भने, यस्तो यस्तो फर्मको छ, वेयर यो यति भयो, अनि तल चाहिँ डिनोमिनेटरमा एफमा यति छ, न्युमिरेटरमा यति छ भने, होइन, यसको चाहिँ सोल्युसन भनेको यो अनुसार हुन्छ। यसलाई चाहिँ पार्सियल फ्रेक्सन पहिला गर्ने, होइन। पार्सियल फ्रेक्सन निकालिसकेपछि अनि त्यसको चाहिँ इन्डिभिजुअली रुट्स निकाल्नु पऱ्यो, होइन। रुट निकालिसकेपछि हामी के गर्छौँ त? पार्सियल यो इन्भर्स लिएर चाहिँ त्यसको गर्ने। जस्तो पार्सियल फ्रेक्सन चाहिँ यसरी उसले भनेको छ। अनि यो निकालिसके पछाडि यसको चाहिँ एफटीको भ्यालु आफै आउँछ होइन। यो आइसकेपछि यो भइहाल्यो। वेयर एके यो चाहिँ के छ भने पार्सियल फ्र्याक्सन निकाल्दाखेरि एउटा के छ भने यो यसरी हामी चाहिँ भ्यालु चाहिँ राखिदिन सक्छौँ। यो किन राखे, यो पिकेले के गर्छ भने यो कुनै एउटा टर्म निकाल्दाखेरि त्यसको यतापट्टि जुन टोटल टर्म छ त्यो मध्ये यो चाहिँ क्यान्सल गराइदिन्छ, नत्र सबै भ्यालु के आउँछ त एट पिके चाहिँ यो जिरो भएकोले जिरो भइहाल्छ। त्यसैले यो चाहिँ एउटा युनिभर्सल फर्मुला जस्तै हो, जसले गर्दा हामी चाहिँ कन्सट्यान्टको भ्यालुहरू सजिलो पत्ता लगाउन सक्छौँ होइन। उसले चाहिँ यहाँ चाहिँ के गर्यो त यो हो सोल्युसन। यहाँ चाहिँ एस प्लस वानले गुणा गर्दा यो काटिहाल्यो, बाँकीमा मात्रै चाहिँ उसले s equals to -1 put गर्यो, -1 पुट गरेर होइन s plus one plus s plus two बनेको एस माइनस वान क्यान्सल गरेर हो। यही मैले अगाडि भन्दै थिएँ होइन। यो चाहिँ 5 चाहिँ उसले निकाल्यो। अनि ए टूको भ्यालु पनि निकालिसकेपछि यो दुइटा चाहिँ इन्भर्स ल्याप्लेस गरेर सोल्युसन निकाल्यो होइन। यसरी नै क्वाड्रेटिक छ भने त्यसको आफ्नो होइन क्वाड्रेटिकलाई कम्प्लिटिङ स्क्वायरमा लानुपर्छ अनि चाहिँ हामी गर्न सक्छौँ होइन। यो क्वाड्रेटिक यस्तो आयो भने यसलाई यो टर्ममा चाहिँ लेखेर चाहिँ हामी के गर्न सक्छौँ त निकाल्न सक्छौँ होइन। क्वाड्रेटिक आइसकेपछि क्वाड्रेटिकलाई यो टर्ममा हामीले लेखेर एबीको भ्यालु निकालेर र यसपछि चाहिँ हामी निकाल्न सक्छौँ त्यसको होइन। छ यसरी चाहिँ यो दुइटै मिलेको भयो। अनि यहाँ चाहिँ यो भएकोले यहाँ साइन आयो, यहाँ कस चाहिँ आयो। कसमा के हुन्छ भने माथि एस हुन्छ होइन, अनि साइनमा चाहिँ माथि एस हुँदैन। र यो चाहिँ के छ भने एउटा कम्प्लिट स्क्वायर चाहिँ अर्को फ्याक्टर फर्ममा आयो भने के गर्ने होइन, त्यसको लागि चाहिँ यो यसको C1 चाहिँ सिधै आउने भयो होइन। C1 आइसकेपछि C2 चाहिँ त्यहाँबाट निकाल्ने। जस्तो कि यो पनि अब यस्तो छ भने के गर्ने भन्ने कुरा यहाँ इलस्ट्रेट गरिएको छ। त्यसैले अब यो ल्याप्लेस ट्रान्सफरको अपरेटरहरू हो होइन, एस आउँदाखेरि के हुन्छ होइन, त्यो कुराहरू होइन। यो सबै तपाईँहरूले अब पढिसकेकै हुनुपर्छ होइन, पढिसकेरै आउनुभएको हो। त्यसैले एकचोटि सरस्वती तपाईँहरू पनि हेर्नु होला। मैले हिजो पनि भनेको थिएँ एकचोटि हेरेर आउनलाई होइन। अब हाम्रो सोल्भ डिफ्रेन्सियल इक्वेसन कसरी सल्भ गर्ने भनेको के छ भने दुइटैतिर पहिला ल्याप्लेस दिनु पर्यो। अनि यो चाहिँ के आउँछ त अल्जेब्रिक इक्वेसन आउँछ। अल्जेब्रिक इक्वेसनलाई सल्भ गरेर त्यसपछि त्यसको पार्सियल फ्र्याक्सन निकालेर होइन, जस्तै फर इक्जाम्पल यो छ भने सबैलाई के गर्यो त इन्डिभिजुअली ल्याप्लेस ट्रान्सफर्म लियो। ल्याप्लेस ट्रान्सफर्म लिइसकेपछि एउटा अल्जेब्रिक इक्वेसन आइसकेपछि यसलाई के गर्यो त यसले पार्सियल फ्र्याक्सनमा लग्यो। पार्सियल फ्र्याक्सनमा लगिसके पछाडि होइन, पार्सियल फ्र्याक्सन गरिसके पछाडि जस्तो यो पार्सियल फ्र्याक्सन यहाँ आइसकेको छ, पार्सियल फ्र्याक्सन आइसके पछाडि चाहिँ के गर्यो त उसले इन्भर्स लिएर चाहिँ सोल्युसन निकाल्यो। यही नै मेथड हो। यो म अहिले किन राखिरहेको छु भने स्लाइडमा, किनभने तपाईँहरूले अब पछि चाहिँ भिडियो हेरेर भए पनि यो चाहिँ यो जुन आइरहेछ क्वेसनहरू त्यसको यदि इक्जाम्पलमा यस्तै सोल्युसन यही कुराहरू छैन, नेक्स्टमा हामी गर्दाखेरि छैन भने तपाईँहरू चाहिँ यो प्र्याक्टिस गरेर यसलाई भेरिफाई गर्न सक्नुहुन्छ। अब होइन, अब एउटा आयो के त सिम्बोलिक ल्याप्लेस ट्रान्सफर्म। अब नेक्स्टमा हामीसँग के आयो, यो नयाँ के आयो भने अब सिम्बोलिक ल्याप्लेस ट्रान्सफर्म। अहिले त इनिसियल भ्यालु बाउन्ड्री कन्डिसन दिएर हामी निकाल्यौँ होइन। अब चाहिँ सिम्बोलिक रूपमा कसरी गर्ने त भनेको के छ भने यहाँ establish T and S as symbolic variable. हेर्नुहोस् है, सिम्स टी एन्ड एस चाहिँ गर्नु पर्यो होइन। त्यसपछि एफ चाहिँ ल्याप्लेस लिनु पर्यो होइन, त्यो फङ्सनको ल्याप्लेस लिनु पर्यो होइन। त्यसपछि सिम्प्लिफिकेसनको लागि प्रिटी एफ भन्ने छ र सिम्प्लिफाई एफ भन्ने छ। यो दुईटाको चाहिँ आफ्नो आफ्नो के छ भने यसको चाहिँ होइन यो कमान्डको आफ्नै युज छ, हामी नेक्स्ट स्लाइडहरूमा त्यो थाहा पाउँछौँ। त्यसपछि चाहिँ होइन अब यो त के भयो त ल्याप्लेस ट्रान्सफर्म कसरी गर्ने, त्यसपछि इन्भर्स ल्याप्लेस कसरी भने होइन, यसमा पनि टी र एसलाई सिम्बल बनाउने, त्यसपछि एफ यदि ल्याप्लेस ट्रान्सफर्म छ भने होइन I Laplace गर्यो भने के हुन्छ त इन्भर्स ल्याप्लेस आउँछ। यहाँ चाहिँ ल्याप्लेस भन्ने थियो हेर्नु होला, यहाँ I Laplace भन्ने छ होइन, भनेको यो चाहिँ के हो त इन्भर्स ल्याप्लेस हो होइन। फर इक्जाम्पल अब हेरौँ, अब यो डिफ्रेन्सियल इक्वेसन नराखिकन म यसलाई ल्याप्लेसतिर चाहिँ नयाँ एउटा स्क्रिप्ट लिन्छु, त्यसमा ल्याप्लेस भनेर राख्छु, सिएलसी क्लियर, त्यसपछि क्लोज।
अब चाहिँ के छ त? एसवाइएमएस होइन, टी र एसलाई सिम्बल बनाउनु पर्यो होइन। त्यसपछि फङ्सन 5 टीको निकाल्नु छ भने हामीलाई स्मल एफ इक्वल्स टु के गर्नु पर्यो त? 5 इन्टु टी भनेर राखिदिनु पर्यो। प्रिभियस क्लासमा पनि यो गरेका थियौँ हामीले होइन। यसरी राखिदिएपछि अब क्यापिटल एफ, अब जहिले पनि क्यापिटल लेटरले हामीले ल्याप्लेस ट्रान्सफर्म गर्दाखेरि ट्रान्सफर्म कुराहरू क्यापिटल लेटरले डिनोट गर्ने भएकोले मात्र यो लेखेको हो, ल्याप्लेस ब्राकेटमा एफ भनेर। ल अब हेर्नु के आउँछ यसको रिजल्ट। स्मल एफ हुनुपर्ने होइन, केस सेन्सिटिभ छ, हामी सबैले थाहा भएको कुरा हो होइन। यहाँ चाहिँ F equal to 5 into T भइहाल्यो होइन। त्यसपछि चाहिँ होइन ल्याप्लेस लियो भने के हुन्छ त? टीको 1 बाई एस स्क्वायर हुन्छ, हामी सबैले थाहा छ होइन, अघि नै हेरेको हो होइन। त्यसै 5 बाई एस स्क्वायर हुन्छ भने यहाँ पनि ल्याप्लेस ट्रान्सफर्मले पनि त्यही दियो, ल्याप्लेस लगाउने बित्तिकै दियो। अब म नेक्स्टतिर लाग्छु। यो चाहिँ यसलाई कमेन्टमा हालौँ र एसटी भनेर राखौँ, किनभने त्यो त युज भइरहेको हुन्छ हामीलाई। त्यसपछि यस्तो खतरा खालको एउटा लिनु पऱ्यो नि होइन, यस्तो छ। अब के गर्ने होइन, यस्तो छ। अब यसलाई पनि के गर्नु पर्यो त? हामी जसरी लेख्छौँ नि एक्सप्रेसन, त्यसरी नै यसलाई एक्सप्रेसन लेखिदिनु पर्यो। त्यसपछि हामीले के गर्नुपर्छ त? फेरि ल्याप्लेस ट्रान्सफर्म त्यसको लिनु पर्यो होइन, एक्सप्रेसन लेखिदिने, त्यसपछि ल्याप्लेस ट्रान्सफर्म लिने। त्यही कुरा यहाँ चाहिँ रिपिट भएर लेखेको, एक सिङ्गल लाइनमा लेखेको उसले होइन। अब के गर्नु पर्यो त यहाँ होइन, भी इक्वल्स टु अब यो एक्सप्रेसनलाई लेख्न 3 इन्टु इको पावर माइनस 2t भनेर छ। 3 इन्टु इएक्सपी भन्ने हाम्रो कमान्ड छैन एक्सपोनेन्सियलको, इएक्सपीको ब्राकेटमा होइन माइनस 2 इन्टु टी गर्नु पर्यो, ब्राकेट क्लोज गर्नु पर्यो होइन। त्यसपछि फेरि इन्टु गर्नु पर्यो। त्यसपछि अब के छ त? साइन होइन, साइन ब्राकेटभित्र 5t छ, 5 इन्टु टी गर्नु पर्यो होइन, साइन 5t plus अब के छ त? 4 इन्टु होइन इको पावर फेरि माइनस 2t छ। म यसैलाई कपी गरेर त्यहाँ लेखिदिएँ। 4 इन्टु इको पावर माइनस 2t into चाहिँ कस, सिओएस कस कति टी त? 5t, 5 into T गर्नु पर्यो, कस 5t होइन। यसरी अब एउटा मैले मिस्टेक गर्छु, तपाईँहरू नगर्नु होला। यहाँ चाहिँ मैले अब त्यो मेट्ने बेलामा पर्सेन्टेज चाहिँ यहाँ दिन छुटेछ, त्यही भएर सबै ग्रिन कलर देखिएको थियो होइन। यसरी लेख्ने। अब चाहिँ हामीले के गर्नु पर्यो त? यसको इन्भर्स राख्नु पर्यो होइन। यसको इन्भर्स चाहिँ क्यापिटल भी भनेर राखिदिउँ, ए ल्याप्लेस ट्रान्सफर्म चाहिँ क्यापिटल भनेर राखिदिउँ त ल्याप्लेस स्मल भी भनेर राखिदिउँ होइन। यसरी गरेपछि ल्याप्लेस ट्रान्सफर्म आउँछ। ल यसलाई रन गरौँ। ल हेर्नुहोस् है, ल्याप्लेस ट्रान्सफर्म आइसकेको छ होइन। होइन जस्तो यसको त हामीलाई थाहा छ के हुन्छ त, 1 अपन 3 बाई एसको 3 बाई एस प्लस 2 हुन्छ यो होइन, माइनस अल्फा एटीको 1 अपन एस प्लस अल्फा हुन्छ। त यो चाहिँ अब यही होइन, यो चाहिँ के दिएछ त यसरी नै यो सबैको होइन कम्प्लिटको सोल्युसन चाहिँ यसरी उसले दिएको छ यहाँ होइन। 4 into S plus 2 divide by S plus 2को whole square plus 25 plus 5 by S plus 2को whole square plus 25, यसरी उसले सिम्प्लिफाई गरेर हामीलाई सोल्युसन दिएको छ। नेक्स्टमा हेरौँ होइन। अब एउटा कुरा, यो सोल्युसन त आयो, तर हामीले लेख्दाखेरि यसरी त हामी लेख्दैनौँ होइन। के छ त यहाँ दुइटैको डिनोमिनेटर चाहिँ एउटै छ, त्यसैले पक्कै पनि यो दुइटालाई जोडेर लेख्दाखेरि बेटर हुने रहेछ होइन। यो देख्नु हेर्नु त, यहाँ एस प्लस टूको होल स्क्वायर प्लस 25, यहाँ पनि एस प्लस टूको होल स्क्वायर प्लस 25 छ, होइन। त्यसैले अब यसलाई के गर्नु पर्यो त? सिम्प्लिफाई गर्नु पर्यो। सिम्प्लिफाई कति हुन्छ त? सिम्प्लिफाई गर्नलाई कमान्ड के छ त? सिम्प्लिफाई भनेर कमान्ड छ, होइन। अब मैले सिम्प्लिफाई गर्दाखेरि यसलाई भिएसले डिनोट गरेँ। This is equal to simplify, simplify भन्ने कमान्ड युज गरेँ। सिम्प्लिफाई क्यापिटल भी भनेर दिउँ। अब हेर्नुहोस्, सोल्युसन आयो 4s plus 23, होइन, divide by s square plus 4s plus 29। यसको एक्सपान्सन चाहिँ त्यही हो, होइन, s square plus 2s plus 4 हो, 4 प्लस 25 29, होइन। एस स्क्वायर प्लस 4s, यहाँ टू भएकोले, होइन, टु एबी हुन्छ, त्यसो भएर 4s plus 29, होइन। कति सजिलो तरिकाले हामी ल्याप्लेस ट्रान्सफर्म गर्न सक्छौँ म्याटल्याब युज गरेर। नेक्स्टमा जाउँ, होइन। अब यस्तो छ, यो निकाल्न कति झ्याउ छ, होइन, पार्सियल फ्र्याक्सन गर, यो गर, त्यो गर, होइन। यसमा सिम्पली हामीले के गर्नु पर्यो त? फङ्सन, अब यसको इन्भर्स निकाल्नु छ, होइन। अब यो इन्भर्स ल्याप्लेसतिर आयो, होइन, किनभने ल्याप्लेस ट्रान्सफर्म गरेरै दिएछ, एस टर्ममा दिएछ। त्यसैले इन्भर्स निकाल्नलाई अब यसलाई कति गर्नुपर्छ हामीले? अघि हेऱ्यौँ नि कति मेथडहरू, होइन, इन्भर्स गर्ने, पार्सियल फ्र्याक्सन गर्नु पर्यो, सबको कोफिसियन्ट, एबीको कोफिसियन्ट निकाल्नु पर्यो, होइन। त्यसपछि इन्भर्समा कुन कुनसँग मिल्छ, होइन, त्यो अनुसारले चाहिँ त्यसलाई इन्भर्स ट्रान्सफर्म गर्नु पर्यो। ल, अब यसलाई चाहिँ हामी के गर्छौँ त? अब म्याटल्याबबाट गर्नु पर्यो। अब यसलाई पनि म लिन्छु। अब इन्भर्सलाई एउटा छुट्टै बनाऊ क्या, छुट्टै बनाऊ एउटा, होइन। यसलाई सेभ गरिदिएँ मैले, यो सेभै छ, यसलाई सेभ गरिदिएँ, यसलाई सेभ गरिदिएँ। अब नयाँ एक्सपिटी एउटा नयाँ स्क्रिप्ट नयाँ लिन्छु, होइन, सिएलसी। यो तपाईँहरूलाई यो नदेखिएको हुनसक्छ है, यो यसलाई म बिचमा यहीँ राखेँ, सिएलसी, होइन। त्यसपछि क्लियर, त्यसपछि क्लोज। अब अहिले क्लोज नराखे पनि भयो, किनभने प्लट छैन यसमा, होइन, अहिले तत्कालै। तर अब इन्भर्स निकालिसकेपछि अब प्लट त गर्नु पऱ्यो नि, कस्तो आउँछ, होइन, टीको टर्ममा। त्यसैले क्लोज। अनि त्यसपछि अब, होइन, एसवाइएमएस सिम्बलको लागि एस अनि टीलाई डिफाइन गरौँ। एसटी सिम्बल भयो, होइन। सिम्बल भइसकेपछि यो एक्सप्रेसनलाई जस्ताको त्यस्तै हामी कसरी लेख्छौँ, होइन, यसलाई यो एक्सप्रेसनलाई डिनोट कसरी गर्ने म्याटल्याबमा, त्यो अनुसारले हामी चाहिँ लेख्छौँ। अब क्यापिटल एफ नै राखौँ अहिले। क्यापिटल एफ इक्वल्स टु माथि त 100 छ, होइन, 100 इन्टु, होइन, 100 इन्टु कति त? S plus 3, S plus 3, bracket close गरौँ, डिभाइड गरौँ, अनि एउटा ब्राकेट चाहिँ दिनु पर्यो। त्यसपछि यो एक्सप्रेसन लेखिसकेपछि फेरि ब्राकेट चाहिँ क्लोज गर्नुपर्छ। S plus 1, S plus 1, होइन, into S plus 2, S plus 2 into S square, होइन। अब एस स्क्वायरलाई एस इन्टु एस लेखे पनि हुन्छ अथवा तपाईँले एस क्याप टू लेखे पनि हुन्छ। एस क्याप टू, होइन, plus 2 into S plus 5, होइन। यसरी गऱ्यो भने यो एक्सप्रेसन चाहिँ हामी लेख्यौँ र एउटा ब्राकेट चाहिँ क्लोज गर्नु पऱ्यो, जसले गर्दा टोटल डिनोमिनेटरमा आयो, होइन। यो आइसके पछाडि अब स्मल एफ भनेको के हुन्छ सिम्पली, होइन, के छ त? I Laplace, होइन, ल्याप्लेस ट्रान्सफर्म I Laplace के को त? क्यापिटल एफ को, होइन। हेरौँ अब डिई छ हैन, ए सरी ल्याप्लेस ट्रान्सफर थियो, यो inverse Laplace transform, inverse Laplace transform ILT भनेर लेखिदिउँ 0 1। ल हेर्नुहोस् हैन, यहाँ इन्भर्स ल्याप्लेस ट्रान्सफर्म आइसक्यो। ल हेर्नुहोस् त, भनेको कति छ त 50 इन्टु हैन 50 इन्टु e को power minus t plus minus 20 e को पावर माइनस 2t minus 30 e को पावर माइनस टी हैन, यति फेरि इन्टु ब्राकेटभित्र छ cos 2t plus sin 2t upon 3। ल हेर्नु, हामीले निकाल्दा कति गाह्रो पर्थ्यो, म्याटल्याबले कति सजिलो गरिदिएको छ हामीले निकाल्न हैन इन्भर्स ल्याप्लेस। त्यसै गरी अब जुन चाहिँ यो अब अहिले नै म गरिदिउँ एउटा, जस्तो यो हेर्नुहोस् है, यसरी त हामी इन्टु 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 गरेर त हामी लेख्दैनौँ नि त सबै कुरो हैन, इन्टु गरेर लेख्दैनौँ। त्यसैले अब यसलाई हामीले के गर्न सक्छौँ त, एउटा प्रिटी भन्ने कमान्ड छ है। इन्भर्स निकाल्दाखेरि प्रिटी टीलाई राम्रो गर्नलाई हैन, ल्याप्लेस गर्दाखेरि के थियो, सिम्प्लिफाई भनेर थियो हैन, त्यो याद गर्नु होला हैन। त्यसैले टीको टर्ममा यसलाई प्रिटी भन्ने कमान्ड छ, PRETTY pretty हैन, प्रिटी एफ भनेर गरौँ। ल अब रन गरेर हेरौँ। ल हेर्नुहोस्, ल कति राम्रो दिएछ हेर्नु त। यो पहिला एप निस्केको हैन, अनि यो प्रिटी युज गर्दाखेरिको यो तपाईँको अब एडभान्समा पहिला चाहिँ नआउन पनि सक्छ यस्तो हैन, कतिको म यसलाई ठुलो गरेँ एकछिनलाई, कमान्डलाई विन्डोलाई मैले ठुलो गरेँ हैन। हेर्नुहोस् है कति राम्रो दिएको छ तपाईँको। जसरी हामी बाई भनेर लेख्छौँ हैन, तलमाथि गरेर हैन, नेचुरल क्यालकुलेट हैन, नेचुरल डिस्प्ले जुन आएको थियो पहिलोचोटि, उनीहरूले यस्तो सुरु सुरुमा यस्तो उनीहरूले दिन्थ्यो हैन सोलुसन। अब त सबै हैन जति त्यसपछिका भर्सनहरू छ त्यो सबैले दिन्छ। म्याटल्याब पनि त्यसरी नै यसको सोलुसन दिइरहेछ हामीलाई हैन। अब नेक्स्टतिर लागौँ, सम्भवतः यो सबैको आएको हो हैन। अब हामी के गरौँ भने धेरै नेक्स्ट जानु अगाडि यसलाई चाहिँ प्लट पनि गरिदिउँ नि त एकचोटि हैन। प्रिटी एफ आइसकेको छ हैन। अब चाहिँ हामीले के गर्नु पर्यो त हैन, प्लट गर्नु पर्यो हैन। त कुन एफ प्लट, हाम्रो F plot small f plot पनि गरिदिउँ। ल हेर्नुहोस् है, प्लट पनि आइसकेको छ हैन, प्लट पनि आइसक्यो हैन। अब यसलाई चाहिँ हामी के गरौँ त, -10 to 10 एक्सलाई मात्रै चेन्ज गरौँ, -5 देखिएकै छ हैन। एक्स लिम -10 10 कस्तो हुँदो रहेछ हेरौँ। ल हेर्नु, -10 to 10 गर्दाखेरि हैन यसरी चाहिँ माथि गएर चाहिँ कर्भ आउँछ है। -10 यो भनेको 5मा यहाँ थियो, यहाँ यो कर्भ चाहिँ अझै तलतिर गइरहेछ। कस्तो छ त हेरौँ न, -1000देखि +1000सम्म कति आउँछ, 100 100। ल भनेको यो 40बाट सुरु हुँदो रहेछ है, त्यति कुरा हामीले थाहा पायौँ। 40बाट सुरु हुन्छ हैन, यो ट्रान्सफर गरेर आएको। र अर्को कुरा 0 हालिदिएपछि सम्भवतः हैन टी सबै टर्म टी जान्छ, अनि हामीलाई सोलुसन चाहिँ थाहा हुन्छ कि अनि एक्स एक्सिसमा कहाँ काट्छ भने यसमा 0 हालिदिनु हो भने इनिसियल कन्डिसन हैन, यहाँ 0 हाल्नु हो भने पक्कै -40 आउनुपर्छ।
होइन, आउँछ आउँछ, यो त सबैमा आउनुपर्ने हो है। यसरी चाहिँ हामी होइन डिफ्रेन्सियल इक्वेसन आज सल्भ गऱ्यौँ, त्यसपछि ल्याप्लेस पनि आज निकाल्यौँ, त्यसपछि इन्भर्स ल्याप्लेस पनि गऱ्यौँ होइन। नेक्स्टतिर लागौँ। ल, अब यो चाहिँ होइन अब ट्राई गर्नु होइन, सबैको यही मेथड हो होइन। जति जे गरे नि होइन, इन्भर्स ल्याउने, त्यसपछि सिम्प्लिफाई गर्ने। म यसलाई चाहिँ तपाईँहरूलाई यो फुल स्क्रिन गरिदिन्छु होइन। ल हेर्नु, यसलाई यो त मैले अब नदेखाउँदाखेरि तपाईँहरूले यसलाई लेखेर आफै गर्नु पर्यो। त्यसैले अब यो ट्राई गर्नलाई यदि तपाईँहरूसँग पुरानो बुक म्याथको छ भने यहाँ जति तपाईँको के छ होइन सोलुसन, डिफ्रेन्सियल इक्वेसनको सोलुसनहरू म्याटल्याबबाट तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ। यसलाई म्याच गरेर होइन तपाईँको कन्फिडेन्स पनि बढ्छ त्यसले गर्दा। मलाई सबभन्दा राम्रो लागेको यो प्रेटीले जुन यो दियो नि नेचुरल डिस्प्ले जस्तो, यो मैले हाइलाइट गरिदिएको छु, यो धेरै राम्रो लाग्यो मलाई, यो दिन्छ भनेर। त्यसैले यो कमान्ड पनि मैले तपाईँहरूसँग सेयर गरेको। र यसमा अर्को के छ भने कतै जुन इन्टु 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 आउँछ नि त्यो सब कुराहरू यसले हटाइदिन्छ। हेर्नु है, 50 इन्टु छ होइन, हामीले त यस्तै लेख्छौँ नि त, हामीले ठ्याक्कै हामीले लेख्ने कस्तो हो होइन हाम्रो राइटिङमा दिन्छ कि उसले प्रेटीले। त्यसै गरी त्यहाँ के थियो त सिम्प्लिफाई भन्ने थियो, याद गर्नु होला होइन। ल्याप्लेस ट्रान्सफर्म गरिसकेपछि राम्रो होइन अब्टेन गर्नलाई सिम्प्लिफाई छ भने होइन, इन्भर्स ल्याप्लेस गरेपछि टी डोमेनमा चाहिँ के छ त हाम्रो के छ प्रेटी छ, टी डोमेनमा प्रेटी छ होइन, एस डोमेनमा सिम्प्लिफाई छ। यो दुईटा याद गर्नु। यो सब के हो हाम्रो प्रिन्टएफ कमान्डको चाहिँ अप्टिमम युज हो है, प्रिन्टएफ कमान्डको अप्टिमम युज हो।